बसेर तोरीको तेलले मिचिदिएका तिम्रा सानो गोडा, तिमी सानो छँदा घाममा बसेर तोरीको तेलले मिचिदिएका तिम्रा साना गोडा आज कति चिल्ला र बलिया देखिन्छन्। आँखामा चिसो नपसोस् भनेर गाजल लगाइदिएका तिम्रा नयन आज कति ठुला र चम्किला देखिन्छन्। यति धेरै ममताको साथ मिचिदिएका तिम्रा पाउले आज मेरो बुढेसकालको ममतालाई लत्यायो भनेर, यति धेरै ममताको साथ मिचिदिएको तिम्रो पाउले आज मेरो बुढेसकालको ममतालाई लत्यायो भनेर, र यति धेरै मायाको साथ गाजल लगाइदिएको तिम्रो नयनले मेरो बुढो तस्बिर बुढो टोलको वृद्धाश्रममा हुत्यायो भनेर रिस गर्दिनँ म। म त तिम्री आमा हुँ, म त तिम्री आमा हुँ। मलाई तिमी राति सुत्दा लागेको खुट्टा नि मन्जुर छ, अनि मेरो ममतालाई हान्दा उठेको खुट्टा नि। तिमीलाई चक्लेट किनिदिँदा तिमीले घुर्क्याएको आँखा नि मन्जुर छ, अनि मेरो आगमन देख्दा तिमीले तरेको आँखा नि। तिमी भविष्यमा ठुलो मान्छे बन्छौ भनेर नि मैले अर्काको घरको ठुला ठुला जुठा भाँडा ठुलो मुस्कानको साथ माझेकी थिएँ, अनि तिम्रै सानो मुस्कानको भरमा बाँचेकी थिएँ। तिमी भविष्यमा ठुलो मान्छे बन्छौ भनेर नि मैले अर्काका घरका ठुला ठुला जुठा भाँडा ठुलो मुस्कानको साथ माझेकी थिएँ, अनि तिम्रै सानो मुस्कानको भरमा बाँचेकी थिएँ। आज तिम्रा पस्किएका थालहरूमा मेरो लागि भाग हुँदैनन् भनेर गन्थन गर्दिनँ म। आज तिम्रा पस्किएका थालहरूमा मेरो लागि भाग हुँदैन भनेर गन्थन गर्दिनँ म। आज तिम्रा ओठहरू मेरा लागि केही शब्द निकाल्दैनन् भनेर निराश हुँदिनँ म। म त तिम्री आमा हुँ। उता तिमी पेटभरि खान्छौ अनि यता म तिमीलाई मनभरि हेरेर अघाउँछु। उता तिमी मुख फुलाएर मौन बस्दछौ अनि यता म मन सुकाएर तिम्रो आँखा पढ्दछु। याद छ तिम्रो कबाट कछुवा सुन्न म गबाट कैयौँ गालीहरू खाने गर्दथेँ। तिम्रो मनपर्ने एउटा मिठाई किन्न म हजारौँ नमिठा बानीहरू सहने गर्दथेँ। सम्झना छ तिम्रो आँखामा कसिङ्गर पस्दा मैले तिम्रो आँखामा फुकेर संसार फेरि उज्यालो देखिएको दिन। आज मेरो आँखा कमजोर भएर संसार धमिलिँदा पनि तिम्रो आँखाको नजर ममाथि पर्दैनन् भनेर वेदना पोख्दिनँ म। म त तिम्री आमा हुँ, म त तिम्री आमा हुँ। धमिलो देखिएको तिम्रो मुस्कानले मेरो यो संसार उज्यालो बनाइदिने गर्छ। बिर्सिएका त छैनौ होला नि, पक्कै बिर्सिएका त छैनौ होला नि। तिमीलाई छालाको जुत्ता लगाउन मन लाग्दा मैले उहाँको छालाको पर्सबाट नसोधी पैसा निकालेर छालाकै बेल्टबाट पिटाइ खाएकी थिएँ। तिमीलाई नयाँ साइकल चलाउन मन लाग्दा मैले मेरो पुरानो सुनको औँठी बेचेकी थिएँ। आज मलाई तिम्रो मुखबाट आमा शब्द सुन्ने मन लाग्दा तिमी तर्किएर हिँड्छौ भनेर वेदना पोख्दिनँ म, किनकि हरेक सपनीमा तिमी मलाई आमा भनेर पुकार्ने गर्छौ अनि सपनीमै भए पनि मेरा चिसा आँसु तिम्रा ताता हातले पुसिदिने गर्छौ। म त तिम्री आमा हो, म त तिम्री आमा हो। मलाई तिम्रो सपनीको अँगालो नै मन्जुर छ अनि विपनीको हुत्याइ पनि। तिम्रो निमित्त गरेको मेरो सङ्घर्षलाई भुलेका तिमीले आज मलाई भुले पनि मेरा मनमा भने तिम्रा यादहरू ताजै छन्। मलाई नयाँ पहिचान दिएर तिमीले पहिलोपल्ट तोते बोलीमा आमा फुकारेको आवाज नै ताजै छ। रिट्ठा जस्तो तिम्रो आँखाबाट पहिलो पटक आँसु बग्दा मेरो मनमा बगेको ममताको खोलो पनि ताजा नै छ। मसँग तिमी स्वयं नै ताजा छौ, किनकि मैले त तिमीलाई भुलेकै छैन। भुलेकी भए यस चारखोटे आश्रममा दिएको मेरो दाँतले चपाउन नसकेको भात म हरेक पटक आधा आफू खाएर आधा तिम्रो लागि भनेर छुट्याउँदिन थिएँ होला। अनि तिमीलाई मनपर्ने रातो रङको साडीको रङ उडेर बेरङ्गी भए पनि महिनामा एक पटक आउने तिमी न आजै आइपुग्छौ कि भनेर लगाउने थिइनँ होला। तर पनि म तिमीलाई गाली गर्दिनँ। तिमी अबोध हुँदा त गाली नगरेको मैले संसारलाई बोध गर्ने भएका तिमीलाई अहिले आएर गाली गर्छु होला त। फरक यति हो, पहिले तिमीलाई गाली नगरी हजारौँ घुम्तीसँग सजिलै जुझ्न सिकाउँथे, अहिले भने तिमीले मलाई गाली गरेर हजारौँ घुम्ती टाढा मृत्युको घुम्तीसँग जुझ्न पठाएका छौ। गल्ती त मेरै हो, गल्ती त मेरै हो। समयसँग चल्न सिकाएकी थिएँ र त आज तिमीलाई आफ्नै आमाको खबर सोध्ने समय छैन। कक्षामा सिकाइएको पाठ याद गर्न सिकाएकी थिएँ र त आज तिम्रो दिमागमा आमाको जन्मदिन याद गर्ने सानो ठाउँ छैन। सानो परिवार सुखी परिवार भनेर सिकाएकी थिएँ र त आज तिम्रो घरमा मेरो लागि सुत्ने खाट छैन।
टाढा, सात समुद्र टाढा पढ्न पो पठाएकी थिएँ, तर मन पनि सात समुद्र टाढै बनाएर आयो भनेर रिस गर्दिनँ म। मेरो सागरभन्दा गहिरो ममतालाई सागरमै डुबाएर आयो भनेर गाली गर्दिनँ म। म त तिम्री आमा हुँ। तिम्रो कुरालाई सधैँ मानिदिए कि यो आमाको आज एउटा कुरा मानिदिन्छौ? सदा तिम्रो लागि धड्किने यो मुटु जब धड्कन बिर्सन्छ, तिमी सम्झिएर आफ्नो बेफुर्सदिलो समयको केही भाग निकालेर मेरो चिसिएको शरीर हेर्न आउन है। तिमीलाई टाढा पठाउँदा तिम्रो गालामा मही खाएर बिदा गरे जसरी मेरो यो मरिसकेको गालामा मही खाएर मलाई बिदा गर न है। तिमी राति सुत्ने बेला जबरजस्ती आँखा बन्द गराउन लगाए जसरी मेरा पल्टिसकेका आँखा बन्द गरिदेऊ न है। आज म तिमीलाई आमाको ममताको चमत्कार देखाउँ। एकपटक मेरो मरिसकेको मुटुको नजिक गएर कान थापी हेर्नु, तिमीले आफ्नो नाम पुकारेको सुन्नेछौ। कारण म त तिम्री आमा हुँ।